अब हामी दोहोरीमा नाच्ने केटीलाई होइन यति गाह्रो भए हुन्छ, हामीलाई थाहा हुन्छ नि त, नाच्ने मान्छेलाई थाहा हुन्छ। शब्दमा मात्रै कलाकारी क्षेत्र राम्रो छ भन्ने हुन्छ, छैन नि, गाह्रो छ धेरै यो कलाकारी क्षेत्रमा।
दोहोरीमा आउने मान्छेहरूले चाहिँ के भन्नुहुन्छ? कतिपयले चाहिँ अब विभिन्न शब्दहरू प्रयोग गर्नुहुन्छ अरे भन्छन् नि,
गर्नुहुन्छ, धेरै गर्नुहुन्छ नि। वास्तवमा हामी तल गेस्टहरूसँग बस्यौँ भने चाहिँ कोही पनि राम्रो गेस्टले राम्रो नजरमा हेर्दैन।
म पैसा खर्च गर्छु मसँग जानुपर्छ भन्ने टाइपको कुराहरू आउँछन् आउँदैनन् दोहोरी साजमा?
आइहाल्छ नि, आइहाल्छ, त्यो धेरै नै आउँछ, मलाई मात्र होइन, हामी डान्सरहरू सबैलाई नै आउँछ।
के जवाब दिन्छ त्यति बेला? तपाईँहरूको जवाबहरू के हुने गर्दछ?
त्यति बेला जवाफ हामीमा केही नै हुँदैन, किनकि हामीले डान्सहरू हामीले अब त्यस कुरामा लफडा गरौँ भने हामीलाई तिनीहरूलाई नै गाह्रो हुन्छ, झन् तिनीहरू हामीहरूभन्दा झन् गाह्रो हाम्रो साहुहरूलाई हुन्छ, किनकि हामी एउटा केटीको कारणले साहुहरू नराम्रो हुनुहुन्छ नि त, कसले सहन सक्छ आफ्नो मतलब त्यहाँहरू हाम्रो अभिभावक हुनुभयो नि त। कलाकारी क्षेत्रमा अरूको नजरमा राम्रो हुने रहेनछ, किनकि आफूले सोच्ने आफूले बुझ्ने कुरा हो। अझसम्म होइन मैले कलाकारी क्षेत्रमा काम गरेँ, मलाई राम्रो नजरमा कसैले नै हेरेन।
के भन्नुहुन्छ?
जे होस् अब हुन्छ नि यस्तो कलाकारी क्षेत्रमा अब एउटा नारी बिग्रियो भएपछि एउटा केटीले जुन एउटा केटीले त्यो नराम्रो केटीले होइन डान्सर ठिक छ, अब डान्सरले भन्छ नि त, डान्सरले म यस्तो उस्तो भनेर एउटा केटी नराम्रो भनेपछि त्यही नराम्रो केटीको कारणले राम्रो केटीलाई नराम्रो नेगेटिभ पाराले हेर्ने। दुःख पर्दाखेरि साथ सपोर्ट दिने बुझ्ने मान्छे चाहियो हो। लाइफ पार्टनर भनेको चाहिँ अलिकति होस् न बुझ्ने, आफूलाई आफ्नो पार्टनरसँग अलिकति केही कुराहरू क्लोज होस् न, त्यो चाहिँ भएन। मेरो भाइलाई ठुलो मान्छे बनाउने, अरूको नजरमा फलानाको छोराले यस्तो गर्यो नराम्रो होइन, राम्रो कुरा सुन्न चाहिँ मेरो धेरै सपना छ। भाइलाई अगाडि बढाउन चाहिँ सपना छ, धेरै ठुलो ड्रिम छ मेरो सोचाइ चाहिँ पल्सासँग। तर त्यस आफूले अफर नआए पनि लगानी गरेर नि खेल्छु भन्ने चाहिँ ड्रिम छ मेरो।
पक्कै पनि लगानी गरेर भए पनि, पैसा कमाएर भए पनि, काम गरेर पनि खेल्छु भन्ने छ।
भए पनि पल्सासँग चाहिँ एउटा म्युजिक भिडियो खेल्छु भन्ने चाहिँ सोच छ मेरो। मेरो ड्रिम चाहिँ पहिल्यैदेखि डान्सर बन्ने थियो। अनि जब म 14 वर्ष पुगेँ त्यति बेला मेरो एउटा म्युजिक भिडियो आयो, त्यसपछिबाट चाहिँ मेरो ड्रिम पहिल्यैदेखि नै हो डान्सर बन्छु भनेर।
त म्युजिक भिडियो पनि गरिसक्नु भएको छ।
हजुर।
नमस्कार, म हौँ वीरेन्द्र ओली। सञ्चार क्षेत्रमा परिवर्तनको आवाज भन्ने उद्देश्यले हामीले दुई तिनवटा मिडियाबाट एकैसाथ हामी उपस्थित छौँ आज भने यहाँहरूले हामीलाई हेरिरहनु भएको छ, धेरैले मन पराउनु भएको छ। सामाजिक विषयवस्तु, घटना परिघटना, कलाकारका कुरा ल्याइरहेका छौँ। आज भने फ्रेममा राखिसकेका छौँ हामीले। यति बेला हामीले नवप्रतिभा गायक गायिका धेरैलाई स्थान दिने कोसिस गरिरहेका छौँ र हामीले भन्ने गर्छौँ नवप्रतिभालाई साथ नदिए कसले साथ दिन्छ भन्ने उद्देश्यले हामी कुराकानी गर्न लागिरहेका हौँ। र उहाँ नाचिराख्नु भएको छ र धेरै डान्स गरिराख्नु भएको छ महोत्सव मेला लगायतका ठाउँमा। र के छन् त उहाँका फ्युचरका कुराहरू, उहाँ के बन्न चाहनुहुन्छ, उहाँको एम के हो भन्ने बारेमा केही कुराकानी गर्नका निम्ति हामीसँग ब्युटिफुल डान्सर यति बेला हाम्रो साथमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते,
यहाँको परिचय आफै दिनुहोस् न एकचोटि है।
मेरो नाम चाहिँ बिन्दु विश्वकर्मा हो, तर सबैले मलाई जलपरी भनेर चिन्छ।
पक्कै पनि जलपरी भनेर उहाँलाई चिनिराख्नु भएको छ र उहाँ नाची पनि राख्नु भएको छ। यहाँ कहाँ नाच्नुहुन्छ अहिले ठ्याक्कै?
म आजभोलि चाहिँ दोहोरीमा काम गर्छु। हाम्रो यहीँ घोराही दाङमा, यहीँ दाङको झोरले दोहोरी साजमा मैले डान्स गर्छु।
यहाँ ठ्याक्कै भन्नुहोस्, कहिलेदेखि डान्स गर्न थाल्नुभयो?
एक महिना जति हुन लागिसक्यो।
एक महिना।
हजुर,
त्यहाँ चाहिँ डान्स गरिराख्नुहोस्। तपाईँको हुन्छ नि त थाहा पाउँदाखेरि यति वर्षको उमेरमा म डान्स गर्थेँ भन्ने चाहिँ कहिलेदेखि लाग्नुभयो?
म 14 वर्षको उमेरमा।
के छ डान्स यही गर्नुपर्छ भनेर हो कि कसैले त राम्रो छस् तर डान्स राम्रो छ भनेर हो कि आफ्नो मनैदेखि चाहिँ डान्स गर्न मन लाग्यो?
मेरो ड्रिम चाहिँ पहिल्यैदेखि डान्सर बन्ने थियो। अनि जब म 14 वर्ष पुगेँ त्यति बेला मेरो एउटा म्युजिक भिडियो आयो, त्यसपछिबाट चाहिँ मेरो ड्रिम पहिल्यैदेखि नै हो डान्सर बन्छु भनेर।
त म्युजिक भिडियो पनि गरिसक्नु भएको छ
हजुर, अस्ति पोहोर सालको तिजमा एउटा गरेको, एकचोटि अस्ति भर्खर नै एउटा भए आइसकेको छैन।
दुईवटा। कतिवटा गर्नुभयो अहिलेसम्म म्युजिक भिडियो?
अहिलेसम्म दुईवटा एक्लै हो।
दुईवटा भिडियो गर्नुभएको छ।
हजुर,
के पाइयो प्रतिक्रिया भिडियो म्युजिक भिडियोबाट?
राम्रो आइरहेछ, जस भ्युजहरू पनि पहिलेको राम्रो आइरहेछ। आजभोलिको चाहिँ रिलिज भएको छैन, हेरौँ कस्तो आउँछ। पहिलेको
के भन्नुहुन्छ त दर्शकहरूले त्यो भिडियो हेरिसकेपछि? कस्ता कस्ता कमेन्ट आए? राम्रो छ, नाच्नुपर्छ अथवा डान्सर मोडल बन्नुपर्छ भन्ने आइरहेछन्?
धेरै राम्रो छ, सबैबाट राम्रै आएको छ कमेन्टहरू चाहिँ।
नराम्रो आएको छैन त्यस्तो।
राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ सबैजनाहरूले। के छ म्युजिक भिडियोमा नाच्नुभयो, कार्यक्रमतिर कतिको नाच्नुहुन्छ?
पहिले चाहिँ म आजभोलि चाहिँ दोहोरीमै बिजी भएर मैले महोत्सवहरू भ्याउन पाएन, टाइम नै छैन, तर आइरह अफरहरू चाहिँ। पहिले चाहिँ हिँड्थेँ मैले दोहोरीमा काम नगर्दाखेरि चाहिँ।
अहिले किन दोहोरीबाट छुट्टी पाइँदैन बाहिरतिर हिँड्नलाई?
छुट्टी नि पाइन्न, त्यस्तो टाइम नै हुन्न, त्यही भनौँ छुट्टी नै हुँदैन। जे होस् अब हाम्रो डान्सरहरूमा अब त्यस्तो हुँदैनन्, कोही कोही आउने कोही नआउने हुन्छन्, त्यही भएर चाहिँ मलाई चाहिँ छुट्टी पाइन्न।
छुट्टी पाइन्न, नाचिराख्नु भएको छ।
म नाचिरहेको छु।
नाच्ने अझै के सोच छ? अझै ठुलो ठुलो प्रोजेक्टहरूमा काम गर्ने अफरहरू आउने कतिको भइरहेछ?
अफरहरू चाहिँ त्यस्तो आएन, अस्ति भर्खर नै आयो एउटा चाहिँ, अनि त्यस्तो ऊ चाहिँ छैन, ठिकै छ। अफरहरू यस्तो म्युजिक भिडियोहरूमा चाहिँ आउँदैन, तर प्रोग्रामहरूमा चाहिँ आइरह, तर मैले भ्याउन सकेको छैन।
कार्यक्रम चाहिँ अफर आउँछ,
अफर चाहिँ कार्यक्रममा चाहिँ आइरहेछ, भ्याउन चाहिँ सकिरहेन मैले।
भ्याउन सक्नु भएको छैन। त्यो यथावत आफूलाई राखेर काम गरिराख्नु भएको छ र तपाईँको डान्सर बन्ने लक्ष्य छ र कोसँग चाहिँ म म्युजिक भिडियो खेल्न चाहन्छु भन्ने मनमा होला नि, कोही मान्छे त्यस्तो छ मनैदेखि चाहिँ योसँग खेल्न पाएपछि रहर पुरा हुन्थ्यो भन्ने?
छ।
कोसँग खेल्न मन लाग्छ?
धेरै ठुलो ड्रिम छ मेरो सोचाइ चाहिँ पल्सासँग, तर त्यस आफूले अफर नआए पनि लगानी गरेर नि खेल्छु भन्ने चाहिँ ड्रिम छ मेरो।
पक्कै पनि लगानी गरेर भए पनि, पैसा कमाएर भए पनि, काम गरेर पनि खेल्छु भन्ने छ।
भए पनि पल्सासँग चाहिँ एउटा म्युजिक भिडियो खेल्छु भन्ने चाहिँ सोच छ मेरो।
त्यो बाहेक अरू केही रहरहरू?
र नै मेरो अरू रहर नै छैन। सोचाइ चाहिँ एउटा छ, बाहिर जाने, बाहिर देश जाने सोचाइ छ, तर उमेर नपुगेर अड्किरहेको यतैतिर छ।
बाहिर नै जानुपर्ने कारण केही छ?
Family problem.
Family problem छ भन्दैमा विदेशमै जानुपर्छ, नेपालमा केही गर्न सकिन्न भन्ने हो?
सकिन्छ सकिन त, त्यही पनि अब हुन्छ, अब बाबा मम्मीहरू हुन्जेलसम्म पछाडिको भाइ बिनाको भविष्य हेर्नु छ नि त। मलाई सबैभन्दा झन् ठुलो सपना मेरो भाइलाई ठुलो मान्छे बनाउने, अरूको नजरमा फलानाको छोराले यस्तो गर्यो नराम्रो होइन, राम्रो कुरा सुन्न चाहिँ मेरो धेरै सपना छ, भाइलाई अगाडि बढाउन चाहिँ सपना छ, त्यसैले नि म बाहिर चाहिँ जान्छु।
फ्यामिलीमा को को हुनुहुन्छ? फ्यामिलीको कुरा आइसक्यो,
फ्यामिलीमा चाहिँ हजुरआमा हुनुहुन्छ, मम्मी ड्याडी हुनुहुन्छ, अनि दिदी छ एउटा, दुईवटा बहिनी अनि एउटा सानो भाइ छ।
फ्यामिलीबाट कतिको सपोर्ट छ डान्स गर्नमा?
सपोर्ट चाहिँ मम्मीबाट चाहिँ छैन, बाबाबाट चाहिँ छ।
के भन्नुहुन्छ मम्मीले, यसमा लाग्नुहुन्न भन्नुहुन्छ?
यसमा लाग्नुहुन्न, लाग्ने होइन, अरू सोच गर भन्नुहुन्छ, तर बाबाबाट चाहिँ सपोर्ट छ।
के भन्नुहुन्छ बाबाले?
बाबा त मेरो सपना बच्चैदेखि यस्तै हो, कलाकारी क्षेत्रमा हिँड्ने सपना छ, त्यो पुरा मेरो छोरीले गरिदिन्छ भन्नुभएको, बाबाको चाहिँ साथ सपोर्ट छ। मम्मीबाट चाहिँ त्यस्तो छैन, आजभोलि चाहिँ छ।
तपाईँ कलाकार बन्ने ड्रिम ल्याइसकेपछि विदेश गएपछि त हराउला नि त सबै कुराहरू,
नै म विदेश गएर आएर नि सोच्छु फेरि यो कुरा, यो मेरो यो ड्रिम चाहिँ मेरो सोचबाट हट्दैन कहिले नि।
गर्दैन। के भन्नुहुन्छ? कति यति राम्रै हुनुहुन्छ तपाईँ होइन, कतिको लाइन छ केटाहरूको पछाडि तँलाई माया गर्छु मन पराउँछु भन्ने?
त्यस्तो हुन्छ नि, भइहाल्छ।
धेरै आउँछ। कसैको सेभ गर्नु भएको छ कि छैन अहिलेसम्म?
छैन।
छैन, सिङ्गल हुनुहुन्छ
सिङ्गल।
एकदम।
अब मैले बुझ्नेले मलाई बुझ्दैन, मैले बुझ्नेले उसलाई बुझ्दैन।
कस्तो केटा चाहनुहुन्छ तपाईँ चाहिँ? ल कोही मान्छे जीवनमा आएन त्यस्तो मलाई बुझोस् भन्ने टाइपको कोही आएन अहिलेसम्म?
आएन।
आएन। तपाईँलाई बुझ्ने चाहिँ कस्तो केटा चाहियो अलिकति भनिदिनु मिल्छ? सुन्नु न केटाहरूले पनि।
मिल्छ। होइन, मैले चाहिँ जस मलाई धन सम्पत्ति पनि चाहिन्छ भन्ने हुन्न, त्यही दुःख पर्दाखेरि साथ सपोर्ट दिने बुझ्ने मान्छे चाहियो हो। लाइफ पार्टनर भने चाहिँ अलिकति होस् न बुझ्ने, आफूलाई आफ्नो पार्टनरसँग अलिकति केही कुराहरू क्लोज होस् न, त्यो चाहिँ भएन अझसम्म, भएन।
त्यो चाहिँ भएको छैन। जे होस् सङ्घर्ष दुःख गरिराख्नु भएको छ।
गर्छु, आउँछ लाइफमा। अब जस मैले राम्रो गरेपछि त्यो आजभोलि मबाट टाढा गएको मान्छे नि आउँछ मतिर फर्केर पछि।
किन ब्रेकअप भइसक्यो पहिले?
होइन,
होइन, जे होस् त्यस्तै त्यस्तै छ भन्नुपर्छ होइन।
त्यस्तै
बुझ्नेले बुझ्नुहुन्छ होइन,
बुझ्नेले बुझ्दा हुन्छ त्यसरी।
बुझ्नेले बुझ्नुहुन्छ, ठिकै छ। यहाँका हरेक पल त बितिरह होला डान्सको क्षेत्रहरूमा। के छ दुःख कतिको पाउनु भएको छ यो समयसम्म आउँदा?
जस
मैले यो क्षेत्रमा हिँड्दा डुल्दा भन्ने के छ?
धेरै पाएको छु,
अलिक बढी समस्या चाहिँ यहाँनिर पाएँ भन्ने केही
धेरै पाएको छु मैले, किनकि कलाकारी क्षेत्रमा अरूको नजरमा राम्रो हुने रहेनछ, किनकि आफूले सोच्ने आफूले बुझ्ने कुरा हो। अझसम्म होइन मैले कलाकारी क्षेत्रमा काम गरेँ, मलाई राम्रो नजरमा कसैले नै हेरेन।
के भन्नुहुन्छ?
जस अब हुन्छ नि यस्तो कलाकारी क्षेत्रमा अब एउटा नारी बिग्रियो भनेपछि एउटा केटीले जुन एउटा केटीले त्यो नराम्रो केटीले होइन, डान्सर ठिक छ, अब डान्सरले भन्छ नि त, डान्सरले म यस्तो उस्तो भनेर एउटा केटी नराम्रो भनेपछि त्यही नराम्रो केटीको कारणले राम्रो केटीलाई पनि नराम्रो नेगेटिभ पाराले हेर्ने के।
कलाकारिता क्षेत्रमा लाएर फाइदाहरू के के भए?
फाइदाहरू मलाई केही नि भएन, मेरो सपना पुरा हुँदैछ त्यही हो।
सपना पुरा गर्दै हुनुहुन्छ, त्यही हो। सपना पुरा गर्नलाई मात्रै कलाकारिता हो कि कलाकारिता क्षेत्रमै केही नाम राख्छु अथवा भोलिसम्मको लागि नै कलाकार बन्छु भन्ने मात्रै हो कि लक्ष्य मात्रै पुरा गर्छु भन्ने हो?
मलाई नाम राख्छु बन्छु। होइन, मेरो 25सम्मको नै त्यही छ।
कलाकारिता भन्ने के रहेछ अलि बुझ्नुभयो अलिअलि? के रहेछ कलाकारिता भन्ने?
कलाकारी क्षेत्र सबै अब हुन्छ नि, अब सबै कुराहरू मलाई बच्चैदेखिको सपना नै त्यही हो, पुरा होस् भन्ने सोची थियो। केही केही कुराहरू पुरा हुँदैछ, केही कुराहरू बिचमा नै बाधा बाधा भनिराख्ने। अनि केही कुरा अब यताबाट कलाकारी क्षेत्रमा सफल हुँदा फ्यामिलीबाट सपोर्ट नहुने, फ्यामिलीबाट सपोर्ट हुँदा कलाकारी क्षेत्रबाट सपोर्ट नहुने, अब दुवैबाट सपोर्ट हुँदाखेरि अलि त आफूबाट सपोर्ट नहुने।
केही न केही उतार चढाव भइरहेको हुन्छ जीवनमा।
भइरह दुःखहरू धेरै आइरह।
अझ रहरहरू केही छन् त्योभन्दा बाहेकका?
रहरहरू केही छैन, रहरहरू देखेर मात्र हुँदैन, त्यो सपना पुरा गर्न पनि सक्नु पर्यो। मेरो सपना भनेको यही कलाकारी क्षेत्रमा र बाहिर जाने सपना हो।
टिकटकहरू चलाउनुहुन्छ कि हुन्न यहाँले?
चलाउँछु ठिकै
कतिको भ्युजहरू आउँछ टिकटकहरूमा?
राम्रै। भर्खर खोलेको फोन, मैले पहिला फोन चलाउँथिनँ, भर्खर एक महिना जति भयो फोन किनेको। फोन किनेँ, त्यसपछि टिकटकहरू बनाएँ, भ्युजहरू राम्रै आइरह, कमेन्टहरू त त्यस्तै हो नि, कसैले कमेन्ट कसैको पनि राम्रो आउन्न,
के भन्नुहुन्छ कमेन्टमा? राम्रो आउँदैन, गाली नराम्रै आउँछ,
नराम्रो, तर मलाई वास्ता लाग्दैन। त्यो पढ्ने लेख्ने मान्छेले लेखिरहोस्, ठिकै छ, म आफूले आफू अगाडि बढ्छु।
कस्तो लाग्दैन।
त्यो अरूको कुराहरू सुनेर चाहिँ
तपाईँलाई चाहिँ मनैदेखि चाहिँ हृदयदेखि चाहिँ सपोर्ट गर्ने मान्छेहरू कतिको हुनुहुन्छ?
हुनुहुन्न।
कोही पनि हुनुहुन्न। कोहीले सपोर्ट गरोस् मलाई पनि, गीत सङ्गीत क्षेत्रमा अगाडि बढाओस्, मलाई साथ दियोस् भन्ने चाहना चाहिँ मनबाट लाग्छ कि लाग्दैन?
लाग्छ नि, धेरै लाग्छ।
ए लाग्छ। त्यस्तो व्यक्तिहरू पाउनु भएको छैन हजुरले, जे होस् दुःख गरिराख्नु भयो आफैले,
आफैले दुःख गरेको यो, कसैबाट सपोर्ट आएर मैले तँलाई यहाँसम्म पुऱ्याउँछु यस्तो गर्छु भनेर चाहिँ होइन, म आफैबाट दुःख गरेको, तर बाबाबाट चाहिँ सपोर्ट छ,
बाबालाई सपोर्ट छ।
साथीभाइहरूबाट छैन, बाबाबाट एक्लै सपोर्ट छ।
साथीभाइहरूले सपोर्ट गर्नुहुन्न। तपाईँको अब यो एम भिडियोको नै छ होइन, कलाकारमा नाच्नुहुन्छ, नाच्दाखेरि म्युजिक भिडियो खेल्दा स्टेजमा नाच्दा अथवा दुरै साथमा नाच्दा के फरक छ?
फरक हुन्छ, धेरै फरक हुन्छ। अब हामी दोहोरीमा नाच्ने केटीलाई होइन यति गाह्रो भए हुन्छ, हामीलाई थाहा हुन्छ नि त, नाच्ने मान्छेलाई थाहा हुन्छ। शब्दमा मात्रै कलाकारी क्षेत्र राम्रो छ भन्ने हुन्छ, छैन नि, गाह्रो छ धेरै यो कलाकारी क्षेत्रमा।
दोहोरीमा आउने मान्छेहरूले चाहिँ के भन्नुहुन्छ? कतिपयले चाहिँ अब विभिन्न शब्दहरू प्रयोग गर्नुहुन्छ अरे भन्छन् नि।
गर्नुहुन्छ, धेरै गर्नुहुन्छ नि। वास्तवमा हामी तल गेस्टहरूसँग बस्यौँ भने चाहिँ कोही पनि राम्रो गेस्टले राम्रो नजरमा हेर्दैन, हामी माथि नै बस्छौँ, तल त्यस्तो झर्दैन गेस्टहरूसँग।
हामी दोहोरी साँझमा पनि हामीलाई चाहिँ राम्रै अनुभव छ होइन, हेर्ने देख्ने हामी गर्छौँ। कतिपय गेस्टहरू अथवा केही कहिलेकाहीँ झुक्केर चाहिँ म पैसा खर्च गर्छु मसँग जानुपर्छ भन्ने टाइपको कुराहरू आउँछन् आउँदैनन् दोहोरी साँझमा?
आइहाल्छ नि, आइहाल्छ, त्यो धेरै नै आउँछ, मलाई मात्र होइन, हामी डान्सरहरू सबैलाई नै आउँछ।
के जवाब दिन्छ त्यति बेला? तपाईँहरूको जवाबहरू के हुने गर्दछ?
त्यति बेला जवाफ हामीमा केही नै हुँदैन, किनकि हामीले डान्सहरू हामीले अब त्यस कुरामा लफडा गरौँ भने हामीलाई तिनीहरूलाई नि गाह्रो हुन्छ, झन् तिनीहरू हामीहरूभन्दा झन् गाह्रो हाम्रो साहुहरूलाई हुन्छ, किनकि हामी एउटा केटीको कारणले साहुहरू नराम्रो हुनुहुन्छ नि त, कसले सहन सक्छ आफ्नो मतलब त्यहाँहरू हाम्रो अभिभावक हुनुभयो नि त। त्यसैले हामीसँग केही शब्द हुँदैन, सरी भन्ने हो।
के छ तपाईँलाई चाहिँ मलाई चाहिँ राम्रोसँग अरू कुराबाट पुग्यो भने दोहोरी साँझ जानु नपरे हुन्थ्यो अथवा मलाई चाहिँ अलि समस्याको कारणले दोहोरी साँझ गइरहेको छु भन्ने जस्तो हुन्छ कि हुन्न?
हुन्छ, धेरै हुन्छ नि, किनकि मलाई त अब फ्यामिली हुन्छ नि त, तर त्यस्तो छैन, फ्यामिलीलाई हेर्ने अभाव लास्टै अभाव नै छैन छन त, जे होस् तै पनि अलिकति सपना चाहिँ छ, म आफैले कमाएको पैसाले म फ्यामिली हेर्छु, फ्यामिलीहरूलाई खुसी बनाउँछु, जुन खुसी मैले फ्यामिलीबाट पाएको छैन नि आजभोलि, अनि त्यस खुसी अब पछि पाउँछु, फ्यामिलीहरूबाट सपोर्ट पाउन पाए हुन्थ्यो लाग्छ। जे होस् आफ्नो सपना एउटा चाहिँ पुरा गरेको छु, त्यही हो। आफ्नै कमाइले मैले सबै चिज आफैले गर्छु भनेको अनि मैले अझसम्म बाबु मम्मीलाई फोन किन्न पठाएको पनि छैन, किने पनि छैन, आफैले किनेको,
त्यो सपना आफै किन्नुभयो फोन? आफैले खर्च जम्मा गरेको पैसाले एकदम आफैले मेहनत गर्नुहुन्छ, म मेरो मेहनतले चाहिँ केही गर्छु भन्ने छ।
आफै जम्मा गरेर किनेको। अरू मिहिनेत नि होइन, म नाचेरै गरेको, मेरो हात खुट्टा दुखाएर गरेको, मेरो पसिना मतलब हुन्छ नि त सबै बगाएर।
तपाईँलाई के छ अब अभाव खट्केको केमा छ, केही छ? मलाई चाहिँ यो मलाई चाहिँ पुग्यो भने अथवा मलाई चाहिँ यो भयो भने अलिकति ढुक्क हुने थियो, मलाई यो समस्या छ भन्ने केही छन् समस्याहरू?
छ, धेरै छ समस्याहरू चाहिँ। तर एउटा समस्या चाहिँ के छ भने चाहिँ मतलब बाबा मम्मीलाई चाहिँ मैले जे सुखले राख्न पाऊँ भन्ने छ एउटा। त्यतिसम्म पुगेपछि चाहिँ मैले यही कलाकारी क्षेत्रमा त्यहाँसम्म पुग्दैन कि भन्ने सोचले नै हो कि म बाहिर जाने सोच निकालेको। अनि यसैमा ठिक छ भने चाहिँ म यसैमा खुसी छु। बाबा मम्मी गर्नु पर्दैन, यसै छ।
यसैबाट केही राम्रो गर्न सकियो भने विदेश जानु पर्दैन भन्ने हो,
तर यो भएन भने चाहिँ मेरो दुईवटा ड्रिम छ, यही कलाकारी क्षेत्रमा सफल भयो भने ठिक छ, छैन भने सानै देश नै बाहिर जान्छु, सानो देश भए नि।
बाहिर जानुहुन्छ। दुईवटा अप्सन लिएर अगाडि बढिराख्नु भएको छ।
यति छ मेरो सोचमा।
कलाकारहरू त कार्यक्रममा हिँड्दाखेरि धेरै भेट्नुभयो होला, केही प्रतिक्रिया पाउनुभयो?
भेटेछु,
कलाकारले के भन्नुभयो, राम्रो नाच्छौ राम्रो गाउँछौ भन्ने, अथवा गाउन पनि आउँछ कि नाच्ने मात्रै हो?
धेरैसँग पाउँछु। गाउन त आउँदैन, नाच्न मात्रै आउँछ।
गाउन आउँदैन, नाच्न मात्र आउँछ। तपाईँको नाचो धेरै राम्रो छ अरे भन्ने पनि आउँछ। तपाईँको के नाचमा चाहिँ के जादु छ, मलाई चाहिँ मेरो नाचमा चाहिँ यो चाहिँ राम्रो छ भन्ने के छ?
एउटा ममाथि चाहिँ के छ भन्दाखेरि हरेक कुराहरू हुन्छ नि थोरै, मलाई त्यस्तो कल्चरहरू आउँदैन, मलाई आइटम र बेली डान्स गर्न आउँछ। अनि त्यही ठिकै छ। आजसम्म मलाई जति मान्छे भेटाएँ, मतलब जति कलाकारी क्षेत्रहरू अनि सुमन बिटी दादाहरू, एमटी मरहरू सबैलाई भेटाएँ नि, एलिना चौहानहरू, चाहना दिदीहरू सबै यति हुनुहुन्छ। मैले बट अझसम्म नभेटेको भनेको कलाकारी क्षेत्रको पल्सालाई मात्रै भेट्न पाइनँ।
भेट्ने रहर छ,
भेट्ने रहर छ। अनि त्यति बेला भेट्छु कि जुन बेला म आफूले कमाएर हुन्छ या अफर नै आएर हुन्छ, म्युजिक भिडियो खेलेपछि मात्रै भेट्छु भनेको छु।
म्युजिक भिडियो खेलेपछि मात्रै भेट्ने भन्ने,
उहाँसँगै खेल्न पाएपछि मात्रै भेट्ने छ सोच, त्यस्तो त्यो अगाडि चाहिँ म भेट्न सक्दिनँ।
त्यो अगाडि भेट्नुहुन्न।
अरू चाहिँ भेटिसकेको छु, ज्योति मगरहरू कति हुनुहुन्छ, धेरैलाई भेटिसकेँ।
धेरैसँग तपाईँको कलाकारसँग चिनजान छ।
चिनजान छ।
तपाईँको के मनपर्छ भन्छन् कमेन्टमा, के चाहिँ राम्रो छ भन्नुहुन्छ दर्शकहरू, फ्यानहरू, स्टेपहरू राम्रो छ भन्नुहुन्छ।
स्टेपहरू राम्रो छ, लिपसिङहरू, अनि तिम्रो फिगर राम्रो छ भन्छ कसैले। होइन, मलाई त्यस्तोमा चास लाग्दैन, जे होस् आफूले जसरी हुन्छ अगाडि
आफूलाई के लाग्छ, म डान्समा राम्रो छु, म फिट छु होइन, मैले चाहिँ लाग्छ कि म ठिकै छु, आफूलाई के लाग्दो रहेछ?
छैन, लाग्दैन मलाई।
लाग्दैन,
अरूको देख्दाखेरि अब सबैले भन्छ त राम्रो नाच्छस् भनेर, तर योभन्दा झन् अगाडि बढ्छु भन्ने सोच छ मलाई। त्यस्तो नै म नाच्छु, मैले धेरै अरूभन्दा राम्रो नाच्छु, ठिकै छु, मलाई त्यो घमण्ड गर्न आउन्न, छैन मलाई घमण्ड।
कमेन्ट गर्न आउँदैन, जे छु ठिक छु भन्ने लाग्छ।
ठिक छु, जहाँसम्म छु ठिकै छु, ठिकै पनि छैन, जे योभन्दा अझै राम्रो बनाउँछु भन्नेमा चाहिँ लक्ष्य छ। क्लास मैले डान्स क्लास गरेर हुन्छ कि के गरेर हुन्छ, योभन्दा राम्रो गर्छु। अनि छ नि मेरो सोच, पल्सासँग म्युजिक भिडियो खेल्ने सोच मात्रै भएर भएन, उसँग हरेक स्टेपहरू मिल्नु पर्यो, उसँग उसले गर्ने सरी पुरै मतलब हुन्छ नि, उसले गर्ने जस्तो मैले गर्न सक्नु पर्यो, त्यो चाहिँ त्यहाँसम्म बनाउन सोच छ।
पक्कै पनि राम्रो डान्स गर्नुहुन्छ, डान्स गरिराख्नु भएको छ, सफल जीवन जिउनलाई चाहिँ सङ्घर्ष गरिराख्नु भएको छ।
गरिरहेको छु।
अब के बाँकी छन् तपाईँले गर्नुपर्ने कार्यहरू, के बाँकी छन् जस्तो लाग्छ?
केही पनि छैन अरू बाँकी चाहिँ मेरो सोच यही हो। अनि पछि चाहिँ जे होस् आफूसँग बुझ्ने, आफूलाई बुझ्ने अलि राम्रो भए पछिको सोचाइ एक्लै हुन्न नि त जिन्दगी, अब एक्लै पनि बिताउन सकिन्न। मसँग मेरो लाइफ पार्टनर जे होस् मैले उसले मलाई मतलब हुन्छ नि, उसले मलाई हेप्दा पनि तैँले हेपेर के भयो, म आफैले आफैमा ठिक छु, म आफै गरेर खान सक्छु भन्ने औकात हैसियत बनाएर चाहिँ म
त्यसरी चाहिँ बिस्तारै चाहिँ आफूले चाहिँ त्यो गर्ने विचार छ।
दिएको छ।
धेरै कुराहरू उतार चढाव जीवनमा हुने नै गर्छन् होइन, तपाईँका पनि विभिन्न दुःख पीडाहरू चाहिँ छन् होला,
छन् कति यो कति भोगेछु, तिनीहरू सोच्दाखेरि त कतिखेर त डिप्रेसनमा पुग्छु जस्तो लाग्छ मलाई।
अहिले पनि त्यस्तो लाग्छ?
लाग्छ, अझै पनि लाग्छ,
अहिले चाहिँ तपाईँलाई चाहिँ साथ सपोर्ट हर माया दिने मान्छेहरू भयो भने चाहिँ केही गर्न सक्छु होला जस्तो लाग्छ कि लाग्दैन?
सक्छु, लाग्छ धेरै नै। जेस मलाई बुझ्ने, मलाई साथ सपोर्ट दिने, यो कुरा नगर यो कुरा नगर भन्ने चाहिँ नआओस्, राम्रो कुरामा अगाडि बढ ठिक छ भनेर साथ सपोर्ट दिने मान्छे आएपछि मैले गर्न सक्छु।
बेस साथीहरू छन् कि छैनन्?
बेस्ट साथीहरू छैन, बनाएको छैन मैले।
छैनन्? बनाउनु भएको छैन। केटी साथीहरू त होलान् नि।
छ
केटी साथीहरूले कहिलेकाहीँ केटी साथीबाट खुट्टा तान्ने प्रवृत्ति हुन्छ अरे भन्छन्,
छ, धेरै छ नि। मैले धेरै माया गरेको, मैले उसलाई होइन हरेक कुराहरूबाट साथ सपोर्ट जसलाई मैले दिन्छु नि, मैले उसको खुसी चाहन्छु, त्यसले मेरो खुट्टा तानिरहन्छ। त्यही हो।
किन यस्तो हुन्छ जस्तो लाग्छ?
खै किन हुन्छ, धेरै माया पाएर, धेरै माया पाएर, डाहा गरेर, त्यही हो, धेरै डाहा गरेर।
धेरै माया पाएर हो कि धेरै चाहिँ तपाईँको डाहा गरेर?
नाच्दाखेरि पनि अब हरेक हुन्छ नि, आएको स्टेपहरू पनि मैले भुल्छु कि कति बेला, किनकि तिनीहरूको नजर हेर्छु नि त मैले तिनीहरूको होइन सबैको नजर हेर्नुपर्छ नि त, आफूले नाच्दाखेरि त सबै वाच गर्नुपर्छ नि। त्यति बेला तिनीहरूले मेरो खुट्टा तानेर डाहा गरेर हान्छ नि, पछाडि उसलाई कोट्याएर हाँस्ने, हेर उता यता भनेर हाँस्दाखेरि चाहिँ आएको स्टेप नै भित्र मनबाट होइन भक्कानिएर आउँछ, किन गर्छन् होला यस्तो भनेर भुलिहाल्छु सबै कुराहरू।
पक्कै पनि यहाँको डान्सका कुराहरू सुन्यौँ, केही जीवनका कुराहरू सुन्यौँ होइन। धेरै कुराहरू त अझ लामो समयसम्म कुरा उयो नै हुन् होइन। जति कुरा गरे पनि डान्स गर्नुहुन्छ र डान्सर हो तपाईँ होइन। त्यो डान्सरहरूका कुराहरू धेरैका कुराकानी गरेका छौँ।
म डान्स
डान्स गर्न सजिलो पनि छैन पक्कै पनि।
छैन
तपाईँलाई चाहिँ आज पहिलोचोटि कुरा गरिराख्दाखेरि केही भन्न मन लाग्छ? म मनैदेखि केही भन्नु पर्ला? हामी तिनवटा क्यामेरा छन् अगाडि, तिनवटा मिडियाबाट हामी बोलिरहेछौँ, केही भन्न मन लागिरहेछ?
भन्न त मन अब कति हुन्छ कति, तर जस एउटा चाहिँ अब सबैले मलाई साथ सपोर्ट गरून्। अबका दिनहरूमा मलाई अगाडि बढाउने कोही मान्छे आओस्, ममा पनि हुन्छ नि खुसी। अब बाबा मम्मीले पनि साथ सपोर्ट छ न त, अब साथ सपोर्ट मात्रै भएर हुन्न, आजभोलि साथ सपोर्ट गर्नलाई पैसा नै चाहिँदो रहेछ, पैसा नै छैन।
पैसा नै चाहिन्छ, पैसाभन्दा अरू गरेर हुन्न भन्ने छ। मैले सोध्न छुटाएका तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन् त मनैदेखि गर्ने?
मायाको अब मनैहरूदेखि त कति छन् कति धेरै छ, सकिँदैन छैन।
धेरै छन् भनेर साध्य छैन होइन। दर्शकहरूले कमेन्ट गर्नुहोला, के भन्न मन छ दर्शकहरूलाई चाहिँ?
दर्शकहरूलाई राम्रो कमेन्ट गरिदिनु होला, जे होस् सबैको माया साथ सपोर्ट पाऊँ मैले, नराम्रो कमेन्ट कसैले पनि नगरिदिनु होला।
नराम्रो त अलिअलि गरिहाल्नुहुन्छ पक्कै पनि, यो बानी नै छ दर्शकहरूको होइन।
त्यहाँ नराम्रो कमेन्ट गर्नेलाई पनि धन्यवाद छ, राम्रो कमेन्ट गर्नेलाई पनि धन्यवाद छ।
हामी नराम्रैबाट पाठ सिक्नुपर्छ अरे के त्यो भनिन्छ होइन।
त्यही हो।
र
बिग्रेको कुराहरूलाई सुधारेर यस्तो उस्तो गर भन्नेमा कमेन्टहरू आउँछन्, ठिकै छ, राम्रो हो। अब नै हुन्छ नि छाडा छाडा कमेन्टहरू गर्ने, त्यहाँहरूलाई पनि धन्यवाद छ, किनकि दुःख गरेर कमेन्ट गर्नुभएको छ, ठिकै छ, एक कमेन्ट नै दिनुहुन्छ, ठिकै छ।
दुःख गरेर एक कमेन्ट पनि दिनुहुन्छ होइन।
अब त्यहाँहरूको नजरमा जस्तो देखिन्छु त्यस्तै ठिकै छ नि त, म आफूमा ठिकै छु, त्यही हो।
यहाँ पक्कै पनि यहाँका नाचहरू चाहिँ हेर्नु होला। के छ तपाईँको टिकटकतिरको पनि आइडी भन्दै हाल्नुहोस्, फलो गर्नुहुन्छ होला।
मेरोमा चाहिँ जलपरी छ टिकटक आइडी
त्यो जलपरी चाहिँ किन राख्नुभयो, मैले सोध्न बिर्सेछु अलिकति अगाडि।
जलपरी। मैले दोहोरी साजमा काम गर्थेँ नि त, अनि मेरो फिगरहरू मेरो शरीरहरू यस्तो सबै हेर्दाखेरि अनि डान्सहरू हेर्दाखेरि हरेक कुराहरू हेर्दाखेरि चाहिँ मलाई जलपरी भने त्यही भएर।
जलपरी भनेपछि जलपरी भनेको के हो नेपालीमा थाहा छ?
जलपरी भनेपछि त अब माछा जस्तै हो।
माछा जस्तो होइन, ट्याक्क त्यो उडेर त्यो मिलेको शरीर होइन, त्यो चाहिँ होइन,
तर म त्यो चाहिँ होइन, त्यो चाहिँ होइन, नाममा मतलब बट निकनेम हो मेरो।
निकनेम हो, जस त्योबाट चिनिनुहुन्छ।
त्योबाट टिकटक आइडी, फेसबुक आइडी सबै जलपरी नै छ।
र हामी पक्कै पनि त्यही नै छ। अनि त्यही जलपरी भनेर हामी हेऱ्यौँ भने यहाँका भिडियोहरू हेर्न पाउँछौँ।
त्यही नै सबै भिडियो।
पक्कै पनि हामीले यति बेला कुराकानी गरिसकेका छौँ जलपरीसँग। यहाँहरूले चाहिँ टिकटक फेसबुकमा उहाँका भिडियोहरू हेर्न सक्नुहुनेछ। निकै राम्रो नाच्नुहुन्छ यहाँहरूले। हामीले जति एउटा ब्युटिफुल डान्सर भन्यौँ, उहाँलाई चाहिँ अगाडि बढाउने कोसिस भने पक्कै गर्नुहोला। हामीले गरिरहेकै छौँ। अझै पनि हामीसँग सुरुवात भएको छ, हामीसँग कोल्याब भएको छ। हामी पनि सक्ने सहयोग चाहिँ उहाँलाई चाहिँ पक्कै पनि दिनेछौँ। हामीले पनि दाङ जिल्लामा रहेका विभिन्न ठाउँमा गएर भिडियोहरू मेकिङ गरिरहेका छौँ, यहाँलाई थाहा छँदैछ। र उहाँहरूसँग हामी पहिलो अन्तर्वार्ता गरेका छौँ र जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोला, यहाँले चाहिँ सपोर्ट गर्नुहोला। हामीले भनिरहेकै छौँ, दुःख त कसलाई हुँदैन र, दुःखका कुराहरू त धेरै हामीसँग पनि छन्, तपाईँहरूसँग पनि छन्, उहाँसँग पनि छन्।
भइहाल्छ।
त्यही भएर त भन्ने गर्छौँ नि, सानो सानो कुरामा खुसी खोज्ने गर्नुहोस्, ठुलो कुरा त जिन्दगीमा कहिलेकाहीँ मात्रै पाइन्छ। त्यो भएको कारणले गर्दाखेरि उहाँलाई सकेको सपोर्ट गर्नुहोस्, हामीले सकेको सपोर्ट गर्नेछौँ र उहाँलाई ठुलो ठुलो म्युजिक भिडियोहरूमा प्रोजेक्ट हुन त हामीले भन्ने गर्छौँ, कुनै पनि काम गर्दाखेरि ठुलो भिडियो प्रोजेक्ट होइन, 15 सेकेन्डको भिडियोले डिपेन्ड गर्छ को कस्तो नाच्छ भन्ने। सानादेखि ठुला भिडियोसम्म उहाँलाई चान्स दिनुहोला, उहाँले गर्न सकेको यहाँले गर्न सक्नुहुनेछ र हामीले सकेको हामीले गर्नेछौँ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हामीलाई फेसबुक पेजमा फलो र युट्युबमा सब्सक्राइब गर्न भने नभुल्नुहोला, किनभने हामी नयाँ नयाँ प्रतिभाको साथमा आउने नै छौँ। र फेरि फेरि जलपरीलाई यो कुरा सोध्नुपर्ने, तपाईँले सोध्न छुटाउनु भएछ है भन्ने केही कमेन्ट आयो भने पक्कै पनि हामी फेरि उहाँसँग जोडिने प्रयत्न भने पक्कै गर्नेछौँ। जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोला, भिडियो अन्तिमसम्म हेरेर कमेन्ट गर्नुहोला भन्दै आजको बसाइबाट हामी दुवैजना बिदा चाहन्छौँ। नमस्ते।